हुनुहुन्छ टुटेका हृदयहरूलाई है म उनीहरूलाई बाँध्नेछु अनि घाउलाई चोटहरूलाई प्रभु म चङ्गा गर्नेछु भनिकन प्रभुको प्रतिज्ञा छ। त्यसैले अब हाम्रो जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा फेरि पनि त्यही वाक्यहरू दोहोऱ्याउनु छ। कति चङ्गाइ आयो, कति स्वास्थ्य आयो है, चङ्गाइ स्वास्थ्य है, मेलमिलाप कति मात्रामा आयो है, त्यसलाई हामी के भन्छ, त्यसलाई इभ्यालुएसन भन्छ नि। त्यसलाई हामीले के भन्छ, त्यसलाई नापतौल गरेर हामी हेर्नेछौँ कति मात्रामा आयो हाम्रो जीवनमा, चङ्गाइ आयो, स्वास्थ्य आयो होइन। अब प्रभुको प्रतिज्ञा त प्रभुले गर्नुभएको कुरा त हाम्रो जीवनमा है, प्रभुले त पुरा गर्नु निश्चय पनि गर्नुहुन्छ। यो कुरा हामी पढ्नेछौँ है। लुका किताब 4 अध्यायमा अङ्क 18 पदमा पढिदिनुहोस्, कसरी प्रभुले त्यो कुराहरू उहाँले आफ्नो समयमा पुरा गर्नुभयो। ल,
परमप्रभुको आत्मा ममाथि हुनुहुन्छ,
परमप्रभुको आत्मा म माथि हुनुहुन्छ,
किनकि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति
गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति
उहाँले मलाई अभिषेक गर्नुभएको छ।
उहाँले मलाई अभिषेक गर्नुभएको छ।
मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको
मन भाँचेकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको,
र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न,
अन्धाहरूलाई
दृष्टि प्राप्तिको प्रचार गर्न
हजुर दृष्टिको, अनि
र पेलिएकाहरूलाई छुटकारा दिन
पेलेकाहरूलाई छुटकारा दिन। अनि 19 पनि पढिदिनुहोस्।
र परमप्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्नका निम्ति
परमप्रभुको ग्रहणयोग्य वर्षाको प्रचार गर्नको निम्ति। अनि प्रभु हजुर
उहाँले मलाई पठाउनु भएको छ।
उहाँले मलाई पठाउनु भएको छ। यस कारण प्रभु येशू मसीहको जीवनमा सबै कुराहरू पूर्ण भयो। उहाँले अन्धाहरूलाई आँखा दिनुभयो होइन, रोगीहरूलाई चङ्गा गर्नुभयो, मरेकाहरूलाई बौरी उठाउनुभयो है प्रभुले। अनि गरिबहरूलाई सुसमाचार, गरिब भने आत्मामा गरिब हुनेहरूलाई, दीन नम्र हुनेहरूलाई प्रभुले सुसमाचार दिनुभयो, घमण्डीहरूलाई होइन। प्रभु चाहिँ पापीहरूको मित्र हुनुहुन्छ होइन, सबै डाउन ट्रोडन हुन्छ समाजको सबभन्दा निम्न स्तरमा रहेकाहरूलाई है उठाउनको निम्ति। अब हामीले मण्डलीको इतिहासलाई हेऱ्यौँ भने पनि है, अब इन्डिया पनि कस्तो यस्तो माने सामाजिक रूपले यति दलित पेलिएको अवस्थामा थियो। सुसमाचार जब आएपछि मिसनरीहरू आए है, मिसनरीहरू भन्छ नि आए, इङ्ल्यान्डबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट आए र उनीहरूले है कस्तो कुप्रथाहरू थियो, सती प्रथा भन्छ नि, पतिको मृत्यु भएपछि जिउँदै पतिलाई पनि त्यो चितामा जलाइन्थ्यो है। अनि समाजमा जमिनदारी प्रथा थियो है, गरिबहरूको हक केही पनि थिएन, सबै धनीहरूले मात्रै शासन गर्ने कुप्रथाहरू थियो। नारी जातिको निम्ति शिक्षा पनि थिएन इन्डियामा है, नारीहरूले चाहिँ वुमन्सहरूलाई स्त्री जातिको निम्ति केही पनि स्वतन्त्रता थिएन, पढाइ लेखाइ काम केही पनि थिएन। कसरी उनीहरूले गर्यो, उनीहरू आएर सुसमाचार प्रचार गरे। ब्रिटिस सरकारले शासन मात्रै गरेन, तर साथसाथै के ल्यायो, सुसमाचार पनि लिएर आयो। सुसमाचारको द्वारा गरिबहरूलाई सुसमाचार लिएर आयो है। गरिबहरूलाई यसरी के छ, अब उनीहरूले शिक्षा, नारी जातिले, स्त्री जातिले शिक्षा गए, छोरीहरूको निम्ति स्कुलहरू खोलियो है, पढाइ लेखाइ काम भयो, आर्थिक यसरी आज क्रिस्चियन वर्ल्डमा पनि हुन त अब नामले मात्रै युरोपियन कन्ट्रिजहरू, अस्ट्रेलिया, अमेरिका, अर्को अब युके भन्छ, नामले मात्रै क्रिस्चियन वर्ल्ड त्यो चाहिँ अब अहिले वर्तमान समयमा त अब सबै त विश्वास त पतन भइसकेको छ। र पनि है अब जति पनि अब यो शरणार्थीहरू भन्छ नि, रिफ्युजीहरूलाई लगेर पालन पोषण गर्ने, शिक्षा दिने, उनीहरूको नानीहरूको भविष्य निर्माण गर्ने है। अब भोटनिस भुटानको रिफ्युजी शरणार्थीहरू हुन्छ।
अमेरिकाको, इङ्ल्यान्डको, अस्ट्रेलियाको है, न्युजिल्यान्डको केवल नागरिकहरू भए, युएसएको अहिले नानीहरूले के छ यति राम्रो शिक्षा पाए, त्यहाँको के छ सिटिजनसिप नागरिकता पनि पाए। त्यस कारण कसले चाहिँ गर्छ है? यो चाहिँ के छ अब मुस्लिमहरूले पनि गर्दैन, मुस्लिम संसार मुस्लिमहरूले पनि कठोर, उनीहरूले पनि यस्तो सहायता काम गर्दैन, उनीहरूले दया माया त देखाउँदैन, इन्डियाले नै गर्छन्। इन्डिया त झन् अहिले त अब कुरा गर्नुभएको छैन, हामी सामान्य ठुल्ठुलो कुराहरू अन्धकारको शासन छ होइन। यसरी कसले गर्छ है? क्रिस्चियनहरूले चाहिँ है सबलाई दया माया ममता देखाएर है सबै रिफ्युजीहरूलाई शरणार्थीहरूलाई आश्रय दिएर उनीहरूको भविष्यको निर्माण गरिदिएर उनीहरूको निम्ति अहिले त कति राम्रो स्ट्यान्डर्ड हाम्रोहरू युएसए गएका, इङ्ल्यान्ड, अनि अस्ट्रेलियामा, युएसएमा, न्युजिल्यान्ड भएकाहरू के छ कस्तो हाई स्ट्यान्डर्डमा हाम्रो भाइ बहिनी छोराछोरीहरू बाँचिरहेको छ। उनीहरूलाई कसको कारणले गर्दा है सुसमाचारको कारणले, सुसमाचार गस्पेल भन्छ, सुसमाचारको कारणले गर्दा। त्यसकारण अब यो सुसमाचार है हामी थाहै पनि आइपुग्यो होइन। यहाँ प्रभुले भन्छ टुटेकाहरूलाई है उसको हृदयलाई के भन्छ म बाँधिदिन्छु, ब्रोकन हार्टहरूलाई, टुटेको हृदयहरूलाई है, टुटेको हृदय भएकाहरूलाई त म के छ जोडिदिन्छु। चोट लागेका घाउ, जसलाई चोट लागेको, चोट भन्नाले अब शारीरिक चोट पनि छ, रोग बिमारी पनि छ, मानसिक पनि छ है, अनि आत्मिक पनि छ। प्रभुले के भन्छ चङ्गाई स्वस्थ दिने। यस कारण प्रभुले चेलाहरूलाई पठाउनु भएन, चेलाहरू विभिन्न ठाउँमा हामीले पढ्यौँ भने यो मत्ती किताब 10 अध्यायमा, लुका 9 अध्याय 10 अध्यायमा प्रभुले चेलाहरूलाई सुसमाचार प्रचार गर्न पठाउनु भयो। प्रभुकै सेवाकालमा पनि है प्रभुले सबै रोग बिमारी भएकालाई चङ्गा गर्नको निम्ति पठाउनु भयो। अनि सब रोगीहरूलाई भूत लागेकोलाई निकाल है पनि पठाउनु भयो। अनि सुसमाचार पनि प्रभुले भन्नुभयो, जाऊ गएर सारा संसार गएर के गर, सुसमाचार प्रचार गर, रोगीहरूलाई है चङ्गाइ देऊ, प्रार्थना गर, उनीहरूको निम्ति शिक्षा देऊ। है यसरी अब प्रभुले प्रभु चेलाहरूलाई भन्नु, उहाँले प्रभुले गर्नुभयो हाम्रो निम्ति। अहिले पनि प्रभुले आफ्नो आत्माको सामर्थमा, वचनको सामर्थमा त्यो काम गर्न सक्नुहुन्छ। प्रभुले ब्रोकन हार्टहरूलाई, टुटेका परिवारहरूलाई जोड्नको निम्ति, टुटेका मण्डलीहरूलाई जोड्नको निम्ति, एकतामा ल्याउनको निम्ति तर के गर्नु पर्यो? प्रभुका छोराछोरी चाहिँ दीन नम्र हुनु पर्यो, त्यो कुरालाई स्वीकार गर्नु पर्यो। तपाईँ रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ है, तपाईँ ट्रिटमेन्ट लिन चाहनुहुन्न, तपाईँ ट्रिटमेन्ट भन्छ नि, ऊ त डक्टर हो, सर्जन हो है, उसलाई सब नलेज छ है। तब उसले के भन्छ, ऊ आफै जब बिरामी हुन्छ त उसले ट्रिटमेन्ट, उसले के भन्छ उपचार लिनु चाहेन भने के हुन्छ, मरेर जान्छ ऊ है। हामी रोगी छौँ, कमजोर छौँ, मूर्ख छौँ, अज्ञानी छौँ हामी होइन। त्यस कारण प्रभुको वचनलाई, शिक्षालाई हामीले आज्ञा पालन गरेनौँ भने के हुन्छ? हामी के हुन्छ, हामी त विनाशमा जान्छौँ। हामीले त्यो शिक्षालाई लिएनौँ भने प्रभुले के भन्छ, चेलाहरूलाई खटाउनु भयो। अहिले वर्तमान समय, प्रभु वर्तमान समयमा चाहिँ अब प्रभुले के भन्छ, यो मण्डलीलाई सुम्पेको छ। मण्डली भन्नाले सर्वसाधारण विश्वासहरू, तपाईँलाई मलाई हेल्थ वर्कर भन्छ नि, स्वास्थ्य कर्मीहरूको रूपमा, स्वास्थ्य कर्मी छ नि, डक्टर, नर्सेस, प्यारामेडिकल स्टाफ, हाम्रो समाज सेवा गर्ने होइन। अब त्यो जम्मै अब यो जिम्मेवारी, यो रेस्पोन्सिबिलिटी कसलाई दिएको छ? एक एकजना विश्वासीहरूलाई, प्रभुको सेवकले, सेविकाले मात्र होइन है, उहाँले गर्दा यो जिम्मेवारी चाहिँ हामीलाई दिएको छ। हामीलाई प्रभुले भन्छ जाऊ सारा संसारमा गएर सुसमाचार प्रचार गर होइन। यसै गरिबहरूलाई उठाउने, सहायता गर्ने त के हो? उनीहरूलाई माथि उठाउने, शिक्षा दीक्षा दिने त के हो? को हो? है विश्वासहरू, क्रिस्चियन संस्थाहरूले मात्रै गरेको भलाइको काम गर्छ, अरूले गर्दैन उनीहरूले।
उनीहरू त आफ्नो स्वार्थमा छ, अभिमानमा छ, उनीहरू त घोर अन्धकारमा, रूढिवादमा छन्। यो जिम्मेवारी चाहिँ, यो उत्तरदायित्व चाहिँ तपाईँलाई, मलाई, हामीलाई दिएको छ। यसका यो है, यस कारण अब हामी देख्दछौँ प्रभुले यो प्रतिज्ञा दिनुभयो हामीलाई, होइन? यो अब कसरी चङ्गाइ पाउने, कसरी स्वस्थ हुने? पहिला त मैले भनिहालेँ, ट्रिटमेन्ट त लिनु पऱ्यो नि, रोगी छौँ हामी, कमजोरी छौँ, अब ट्रिटमेन्टै हामी लिनु चाहँदैनौँ हामी, होइन? प्रभुको वचनलाई नै मान्यता दिँदैनौँ, है? अथवा प्रभु यीशु मसीहको रगतको द्वारा के अब है, रगत भन्छ नि प्रभु यीशु मसीहको। जब हस्पिटलमा बिमारी मेडिकलसँग स्वस्थ, अब म स्वास्थ्य शिक्षाको कुरा गर्दैछु, होइन? मान्छे रोगी भयो, बिरामी भयो, उसलाई अब एनिमिया भयो, रगतै बनिँदैन शरीरमा क्यान्सरको कारण या अरू थुप्रै रोग छ, अब ठुलो एक्सिडेन्ट भयो, उसलाई के चाहियो? ब्लड ट्रान्सफ्युजन चाहियो। ब्लड ट्रान्सफ्युजन उसलाई, होइन, उसलाई त मानिसको रगत दिनुपर्छ, प्योर खाँटी रगत दिनु, खाँटी रगत दिनुपर्छ, खाँटी एकदमै चोखो है, सबै कुरा मानिसको रगत दिनु मानिसको जीवनको लागि। त्यस कारण अब चङ्गाई स्वास्थ्यको लागि हामीलाई के चाहिन्छ? है, प्रभु येशू मसीहको रगत। प्रभु येशू मसीहको रगतले मात्रै के हुन्छ? हाम्रो पाप पनि क्षमा हुन्छ अनि हाम्रो रोग पनि चङ्गा हुन्छ। कलस्सी किताब 1:20 अध्याय पढिदिनुहोस् त, कलस्सी 1:20 पदमा। थोरै बेर है, थोरै बेर।
साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू होऊन् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो।
हजुर हजुर, क्रुसमा बगेको रगतको द्वारा अब सेकेन्ड वर्ल्ड वारको बादमा अब यो ऐतिहासिक कुराहरू पनि जोडिएको छ, माण्डलिक कुराहरू पनि। दोस्रो महायुद्धको बादमा के भयो? है, रेड क्रस सोसाइटी स्थापित भयो, स्थापना भयो वर्ल्ड वाइड रेड क्रस। शत्रुको सबै शत्रु मित्र सबलाई के गर्ने है, मानवताका नातामा उनीहरूको देखभाल, रेड क्रस नाम रेड क्रस भन्दछ है। त्यो क्रुसमा बगेको रगतको द्वारा है। त्यस कारण प्रभु यीशु मसीहको हिन्दीमा भन्छ नि है, यीशु का लहू हमें सब पापों से शुद्ध करता है। प्रभु यीशु मसीहको रगतले हामीले के गर्नुहुन्छ अरे? चङ्गाइ दिनुहुन्छ अरे, पूर्ण चङ्गाइ। यो चाहिँ पर्सनल कुरा है, त्यो त व्यक्तिगत हिसाबले प्रभु यीशु मसीहको रगतले हाम्रो पाप क्षमा मात्रै गर्नुहुन्न, तर प्रभु यीशु मसीहको रगतले हाम्रो जीवनमा के हुन्छ अरे? चङ्गाइ पनि ल्याउँछ, चङ्गाइ, स्वस्थ, पूर्ण भएछ। पूर्ण स्वास्थ्यको लागि मैले भने नि, अब क्यान्सर भयो, ग्याङ्ग्रिन भयो, सब किसिमका रोग बिमारी लाग्यो भने के हुन्छ? फ्रेस जसको है ब्लड एनी जो अब ब्लड क्यान्सर छ है, लुकेमिया भन्छ के के उसलाई के हुन्छ? फ्रेस ब्लड चाहिँ दिनुपर्छ होइन, एकदम ताजा घरिघरि है ब्लड ट्रान्सफ्युजन गर्नुपर्छ, चङ्गाइ स्वस्थ हुन्छ। यीशुको रगतले हामीले के गर्नुहुन्छ अरे? चङ्गाइ दिनुहुन्छ प्रभु यीशु मसीहको रगतले। त्यस कारण यो थ्योरी एउटा सिद्धान्त मात्रै होइन है, जीवन त केले दिन्छ? रगतले दिन्छ। ए लैव व्यवस्था 11:17 पढ्नुपर्छ। लेवी पढिदिनुहोस् त। 17:11 पढ्नु।
हजुर, किनकि प्राणीको प्राण रगतमा हुन्छ, अनि मैले त्यो रगत तिमीहरूका प्राणहरूका निम्ति वेदीमाथि प्रायश्चित गर्न भनी तिमीहरूलाई दिएको छु,
हजुर, For the life, हजुर,
किनकि रगतले नै प्राणका निम्ति प्रायश्चित गर्छ।
for the life of flesh is in the blood हिन्दीमा छ है। हरेक प्राणीको जीवन त के छ अरे? रगतमै छ अरे। यहाँ मैले कुरा गरेँ चङ्गाइको विषयमा कुरा गर्दैछु है।
आत्मिक साथसाथै एज वेल स्पिरिचुअल हिलिङको विषयमा सबैभन्दा ठुलो कुरो के हो? आत्मिक चङ्गाई। शारीरिक चङ्गाई त शरीरको रोग त आउँछ जान्छ, माटोको शरीरमा हामी छौँ होइन, आउँछ पनि जान्छ, जहाँ चङ्गा पनि। तर आत्मिक रोग जो छ नि त्यो चाहिँ सबैभन्दा डरलाग्दो हो। नेपालीमा भन्छ नि, मनको बाघले खाएको छैन, मनको बाघले पनि खाएको छ। सानो बिमारी भयो भने नि, सानो बिमारी सानो कुरा मात्रै छ, तर उसलाई यति ठुलो जस्तो लाग्छ कि उसको चिन्ता फिक्री यति साह्रो बढ्दै जान्छ है। अनि ऊ सबै के हुन्छ, उसको जीवनै के हुन्छ, प्यारालाइज हुन्छ जीवनै। मनको, यस कारण मनको बाघ चाहिँ डरलाग्दो हो है, मनको रोग चाहिँ है। अब हिन्दीमा पनि भन्छ, चिन्ता त के अरे चिताको समान अरे चिन्ता। यो मेन्टल हेल्थको विषय, हेल्थ भनेपछि त सबै कुरा आयो नि त। चङ्गाई भनेपछि त शारीरिक चङ्गाई है, अनि मानसिक चङ्गाई, आत्मिक चङ्गाई। आज त धेरै जसो त के छ, मानसिक रोगीहरू छ धेरै जस्तो त। शारीरिक रोगीहरू पनि मानसिक रोगीहरू, मनको बिमार सबै ठुलादेखि सानोसम्म सबलाई, कसैको मेन्टल ब्यालेन्स छैन, नो साउन्ड हेल्थ भन्छ नि है। अनि अर्को चाहिँ स्ट्रेस, एङ्जाइटी अनि टेन्सन अरे होइन। हाम्रो दाजु एमजी लिङ्गमले भन्नुहुन्थ्यो कि है, के को चिन्ता, नो टेन्सन, प्रभुले सबै गर्नुहुन्छ, सब प्रभुको हातमा दिएपछि। तर हामी त यति बेसी प्रभुले यसै कारण त पहिलो पत्रुस 5:7 भन्छ, तिम्रो सबै चिन्ताहरू चाहिँ फिक्रीहरू चाहिँ के छ, ममा राखिदियो है, उहाँले सम्हाल्नुहुन्छ भनेर। त्यस कारण हामी कति रूपले अब मानसिक रूपले हामी चङ्गा भएका छौँ, मानसिक आत्मिक रूपले प्रभुको बाचा त छँदैछ। एक सौ भजन 147:3 पदमा होइन, टुटेका हृदय भएकाहरूलाई प्रभुले के हुन्छ अरे, जोड्नुहुन्छ अरे। अनि
उनीहरूका चोटहरू,
घाउहरूलाई फेरि पढिदिनुहोस् त त्यसो भए।
उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ।
हजुर, अब प्रभुले पनि गर्नुहुन्छ एज वेल है। साथसाथै के छ, हामी पनि ओबिडियन्ट हुनु पर्यो, आज्ञा पालन गर्नु पर्यो होइन। आज्ञा पालन, प्रभु येशू मसीहको रगत चाहिँ हाम्रो आत्मा प्राण शरीरमा सञ्चार हुनु पर्यो। परमेश्वरको वचन है जिउँदो पानी हो। प्रभुको वचन चाहिँ नि के हो, यो चाहिँ जिउँदो पानी प्रभुको वचन चाहिँ। वचनमा के छ, आत्मा वचनको द्वारा के छ, हामी है पूर्ण रूपले धोइनु पर्यो, हामी सफा हुनु पर्यो। परमेश्वरको वचनले हामीलाई धुनुपर्छ होइन। त्यसो प्रभुको वचन है ले हामीलाई धोएकै छैन अथवा प्रभुको वचन हामी भिजेकै छैनौँ भने के हुन्छ, हाम्रो जीवनमा चङ्गाइ पनि आउँदैन, स्वस्थ पनि आउँदैन, चङ्गाइ पनि स्वस्थ पनि आउँदैन। त्यही कारण पहिलो कुरो चाहिँ प्रभुको रगत, दोस्रो प्रभुको वचन पनि होइन। यस कारण अघि हामी कुरा गर्दै थियौँ मानसिक रोगको बिचमा है, आत्मिक रोगहरू है यति बेसी गहिरो गाडिएर बसेको छ होइन। भ्रमको कुराहरू, यो सब भ्रमबाट मुक्त हुनुपर्छ सबैजना, मुक्त भ्रमबाट चाहिँ मुक्त हुनुपर्छ आत्मिक। अर्को कुरा मानसिक रोग, मेन्टल इलनेस है, घरिघरि घरभित्र बस्नेहरू यति बेसी तानातान, यहाँ मात्रै होइन सबै ठाउँमा यति बेसी तानातान होइन, कुराहरू मिसअन्डरस्ट्यान्डिङको कुराहरू होइन, मानसिक रोगहरू है चङ्गाइ भएकै छैन। जब आफै रोगी छ, जब आफै बिमार छ, म त हेल्थ वर्कर हो होइन, स्वास्थ्य कर्मी हो म, र म आफै ठिक छैन, मैले चङ्गाइ पाएको छैन, म अरूलाई कसरी सपोर्ट गर्न सहायता गर्न सक्छु, अरूलाई म कसरी सहायता गर्न सक्छु अरूलाई। यसरी चिन्ता भन्छ नि, टेन्सन, एङ्जाइटी भन्छ। धेरैजनालाई निन्द्रा लाग्दैन, बिचरा बिमारी छ कि निन्द्रा नलाग्ने टेन्सन होइन, यति तनाव, यति मानसिक तनाव छ है। अन्त प्रभुको वचन त छँदैछ त, प्रभुले वचन प्रतिज्ञा दिनुभएको छ होइन। प्रभुले आफ्ना भक्तहरूलाई के भन्छ भने मिठो निन्द्रा दिनुहुन्छ अरे, विश्राम, रेस्ट दिनुहुन्छ, रेस्ट भन्छ नि है। प्रभुले भन्नुहुन्छ नि मत्ती 11:28 पढिदिनुहोस् त। अब यी प्रभुको वचनहरू छ, प्रतिज्ञाहरू छ, जीवित प्रतिज्ञाहरू छ, त्यो हाम्रो जीवन मेरो जीवनमा कति कार्यकारी भएको छ, त्यसको सामर्थ्य, त्यसको पावर, लाइफ चाहिँ कति हामीले अनुभव गरेका छौँ, गर्दैछौँ। पढिदिनुहोस् त।
हे सबै परिश्रम गर्ने र बोझले लादिएकाहरू हो, म कहाँ आऊ, अनि म तिमीहरूलाई विश्राम दिनेछु।
प्रभुको प्रतिज्ञा। यस कारण हामी है प्रभुले भन्नुभयो अघि पहिलो पत्र 5:7 पनि हामीले पढ्दै थियौँ है, तिम्रो सबै बोझहरूलाई, चिन्ताहरूलाई उहाँमाथि, उहाँले के गर्नुहुन्छ, हाम्रो केयर गर्नुहुन्छ। उहाँ त हाम्रो उद्धारकर्ता, मुक्तिदाता मात्रै होइन, उहाँ त हाम्रो सृजनहार पनि हुनुहुन्छ, हाम्रो बेस्ट फ्रेन्ड अनि हाम्रो गोठाला पनि हुनुहुन्छ। हाम्रो चिन्ता कुरा, चिन्ता भनेको त के अरे एङ्जाइटी भन्छ नि होइन। हजुर, चिन्ता त हिन्दीमा भन्छ कि यस्तो कहावत एउटा भनाइ छ कि चिन्ता चाहिँ के अरे, चिंता चिता के समान है, वो जलाकर तुमको राख कर देती है। चिन्ता त के अरे, चितामा त्यो मरेको मान्छेले जलाउँछ नि चितामा पाएर, त्यस्तो त्यसले गर्दा जिउँदै मान्छेलाई के हुन्छ, जिउँदै तर कसरी बाँचिरहेको छ, जिउँदो लास भएर बाँचिरहेको छ, हिँड्दैछ बोल्दैछ तर के छ उसमा, के छ उसमा शान्ति पनि छैन, खुसी पनि छैन, होइन, न अरूको निम्ति त्यो उत्साह प्रेरणाको कारणै ऊ छ कसो अरे हामीले यो पढ्थ्यौँ है पहिला स्कुलको पाठ्यक्रममा जिउँदो लास भनेर। त्यस कारण प्रियजन हो, चिन्ता भनेको स्ट्रेस अहिलेको वर्तमान समयमा अहिलेको कृत्रिम खानेकुराहरू मात्रै होइन, तर साथसाथमा के छ, स्ट्रेस, एङ्जाइटी यति बेसी त्यसले के गर्छ, त्यसले आउँदैछ हाम्रो जीवनमा। प्रभुले टुटेका हृदय भएकाहरूलाई प्रभुले जोड्नुहुन्छ। त्यस कारण अब त्यो अब समय त गयो, विभिन्न पक्षहरू छन् है, तर एउटा अब त्यो उत्तरदायित्व चाहिँ हामीमाथि प्रभुले दिनुभएको छ। अब हामी के भने हामी चाहिँ प्रभुले त क्रुसमा बगेको रगतको द्वारा बिचको दिवार एफिसी 2014 15 नपढ्नुहोस् लामो भएर जान्छ है। 2014 सालको प्रभुले के छ, टुटेको त्यो बारहरूलाई तोडिदिनु भयो, त्यो विभाजन गर्ने कुराहरूलाई, रोक्ने कुराहरूलाई तोडिदिनु भयो। दुइटै कुरालाई प्रभुले भत्काएर एउटा नयाँ मान्छे, नयाँ सृष्टि बनाउनु भयो। यसकारण जबसम्म प्रभु येशू मसीहको रगत हाम्रो जीवनमा संचार हुँदैन, प्रभुको वचनको द्वारा पुरा रीतिले हाम्रो स्नान भएको अथवा प्रभुको वचनको द्वारा पुरा स्वस्थ चङ्गाई हामीले पाएको हुँदैन, तब हाम्रो जीवनमा त्यो सबै चङ्गाइहरू आउँदैन। अरूको निम्ति पनि हामी सहायता कारण हामी बन्न सक्दैनौँ। यस कारण अब प्रभुको छोराछोरीहरू हामीलाई के गर्छ अरे, प्रभुले एकादोसाको निम्ति चङ्गाइ दिने, हाम्रो बातचितमा, हाम्रो भेटघाटमा, होइन, हाम्रो सेवामा अरूले के पाउनुपर्छ, उत्साह पाउनुपर्छ, प्रेरणा पाउनुपर्छ, कम्फर्ट एन्ड कन्सोलेसन, कम्फर्ट पाउँ, सान्त्वना। प्रभुले गरिबहरूको निम्ति सुसमाचार दिनु, सुसमाचार गरिबहरूलाई सुनाउनको निम्ति सुसमाचार, अनि मन भाँचेकाहरूलाई के छ, शान्तिको वचन प्रभुले दिनुभयो। यस कारण प्रभु येशू मसीह त शान्तिको दाता हुनुहुन्छ र अहिले यो समयमा चाहिँ प्रभुले तपाईँ प्रत्येक प्रभुका छोराछोरी, बालबच्चा, ठुला सबैलाई के छ, यो जिम्मेवारी दिनुभएको छ। मण्डलीमा चङ्गाइ ल्याउनु, समाजमा स्वास्थ्य ल्याउनको लागि प्रभुले हामीलाई राख्नु भएको छ। त्यस कारण प्रियजन हो, अब प्रभुले हाम्रो जीवनमा चङ्गाइ सक्छ जब हामी दीन हुन्छौँ, नम्र हुन्छौँ, होइन, प्रभुलाई त्यो प्रभुको आज्ञालाई हामी शिरोपर गर्छौँ, प्रभुको आत्मालाई काम गर्न दिन्छौँ हाम्रो जीवनमा, तब हाम्रो जीवनमा के हुन्छ, साँच्चै नै चङ्गाइ आउँछ, स्वास्थ्य आउँछ र एउटा प्रभुको मण्डली चाहिँ कस्तो अरे, महिमित। ल आउनुहोस् त, एक दुईवटा पद पढेर हामी बन्द गर्नेछौँ। यो विषयवस्तु निकै लामो पनि है छ, निकै गाह्रो विषयवस्तु पनि हो अनि सरल पनि छ है। यो कुरालाई यसो यशैयाको किताब 57 अध्यायको 15 पद पढिदिनु।
किनकि जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ,
जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ,
जसले अनन्ततामा वास गर्नुहुन्छ, जसको नाम पवित्र छ, उहाँ यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु, म उसँग पनि बस्छु, जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ, नम्रहरूको आत्मा जियाउन र मन टुटेकाहरूको हृदय जियाउनलाई।
अनन्तमा वास गर्नुहुन्छ, पवित्र छ, उहाँ यसो भन्नुहुन्छ, हजुर, Yeah. I dwell in the high and lofty place with him, and with him also that is of the contrite and a humble spirit, to revive the spirit of the humble and to revive the heart of the contrite. यहाँ दीन चूर्ण मन भनेको छ नि, दीन चूर्ण मन भनेको अर्थ दीनता, नम्रताको कुराहरू होइन, प्रभुको दृष्टिमा मान्छेको निम्ति होइन, देखाउने होइन। देखाउने भनेर त बनावटी, सबै किसिमका बनावटी ह्युमिलिटी हुन्छ नि, भलन्टरी ह्युमिलिटी त छँदैछ, बनावटी देखावटी कुराहरू। तर यस्तो कुराबाट चाहिँ हामी बाँच्नुपर्छ। आउनुहोस् यहाँ भजनको किताब 34 अध्यायको 18 पद पढौँ। ल,
परमप्रभु टुटेको हृदय हुनेहरूको नजिकमा हुनुहुन्छ
परमप्रभु टुटेको हृदय भएको नजिक हुनुहुन्छ,
र पश्चातापले चूर्ण भएको आत्मा
पश्चातापले चूर्ण भएको आत्मा उनीहरूलाई बचाउनुहुन्छ है।
हुनेहरूलाई बचाउनुहुन्छ।
टुटेको हृदय भने कन्ट्राइट एन्ड हम्बल हार्ट है, कन्ट्राइट घमण्डीहरूको प्रभुले के हुन्छ, सामना गर्नुहुन्छ। तपाईँमा ममा अलिकति पनि घमण्ड छ कुनै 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 कोही विषयवस्तु भने प्रभुले त्यसलाई त सामना गर्नुहुन्छ। तर दीनहरूलाई, नम्रहरूलाई प्रभुले के हुन्छ अरे, अनुग्रह दिनुहुन्छ। टुटेको हृदय भएका प्रभु हाम्रो हृदयमा बास, जब प्रभु हाम्रो हृदयमा बास गर्नुहुन्छ है, प्रभुले पवित्र आत्मा मन्दिर हाम्रो हृदयलाई शरीरलाई पनि बनाउनु भएको छ। त्यसो हाम्रो जब मेरो जीवनमा हाम्रो जीवनमा चङ्गाइ आएको छैन, शान्ति आएको छैन, मेलमिलाप आएको छैन, के प्रचार गर्ने? सेवकहरूले, मेरो सेविकाहरूले के प्रचार गर्ने? हामीले त पाखण्डी हौँ, पाखण्डी भन्छ नि, त्यो हँसाउने जस्तो, त्यो जोकर जस्तो मुखुन्डो लगाएर गएर ड्रामा हो, त्यो त ड्रामा मात्रै हो। उभिएर पिल्पिटमा वचन दिने ड्रामा भन्छ नि, नाटक मात्रै हो, त्यो वास्तविकता त होइन, त्यो रियालिटी होइन, तर के हो, बनावटी कुराहरू छ। त्यसैले प्रभुले दीन र चूर्ण भएकाहरूलाई के गर्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ, स्वस्थ गर्नुहुन्छ। र फर्मुला, हिलिङको फर्मुला है। अब यही हामीले भनिहाल्यौँ, पहिलो चाहिँ प्रभु येशू मसीहको रगत जसले हाम्रो अपराध हामी चङ्गाइ हामीलाई दिनुहुन्छ, सञ्चार हुनुपर्छ, रगतको द्वारा जीवन आउँछ है। अर्को चाहिँ परमेश्वरको वचन जसले हाम्रो पूर्ण शुद्धता पवित्रता पनि हाम्रो जीवनमा आउँछ। अर्को चाहिँ के कुरा आउँदछ, अर्को चाहिँ मेलमिलापको कुरा, दीनता नम्रताको कुरा। अब लास्ट भर्स हामी पढ्नेछौँ। यो विषय मैले भने गम्भीर पनि छ, लामो पनि छ। अनि यहाँ हामी पढ्नेछौँ याकुबको किताब, सबै पढिरहेको पद यहाँ 5 अध्यायको 16 पद पढिदिनु।
निको हुनलाई तिमीहरू एकअर्काका सामु
निको हुनलाई एक अर्काको सामु
आफ्ना भुलचुकहरू मानिलेऊ
आफ्नो भुलचुकहरू मानिलिऊ,
र एकअर्काको निम्ति प्रार्थना गर।
एक अर्काको प्रार्थना गर।
धर्मी जनको प्रभावकारी प्रार्थनाले
धर्मीजनको प्रभावकारी प्रार्थनाले
धेरै कुरा प्राप्त हुन्छ।
धेरै कुरो प्रार्थना हुन्छ, प्राप्त हुन्छ। Confess your faults one to another and pray one for another. Confess your fault, आफ्नो भुल अपराधहरू मानिलिनु अनि एकाअर्काको निम्ति निष्पक्ष प्रार्थना। हामी मानिलिँदैनौँ, हामी देखावटी बनावटी जीवन हामी जिउँछौँ, आडम्बरी जीवन चङ्गाइ कहाँ हुन्छ? प्रभुको आत्माको काम कहाँ हुन्छ त? प्रभुको आत्माको काम सामर्थ्य कामै हुँदैन, होइन? यसरी प्रेरित पावलको समय पनि हामी पढ्छौँ। प्रेरितहरूको किताब 19:12 पद। 19:12।
यहाँसम्म कि उनको शरीरबाट रुमालहरू वा गाम्छाहरू बिरामीहरू कहाँ लगिन्थे र रोगहरूले तिनीहरूलाई छोड्थे र दुष्ट आत्माहरू तिनीहरूबाट निस्कन्थे।
यहाँसम्म कि उनको शरीरबाट रुमालहरू, गाम्छाहरू लगिन्थे, हजुर, दुष्ट आत्माहरू प्रेरित पावलको जीवनको साक्ष्य, उनको रुमालहरू, गम्छाहरू, चाहे टावल, चाहे त्यो बेला है। अब पत्रुसको कुरा त झन् प्रेरितको समयमा त यस्तो हलचल, यस्तो सामर्थ्य काम आश्चर्य कर्म भएको थियो। तर आज हामी तुलिने जमानामा छौँ है, एकदम सबै किसिमको अब झग्लिँदै गएको, बिस्तारै एसेन्डिङ पतन हुँदै गएको समयमा हामी बाँचिरहेका छौँ है। प्रभुको आत्माको सामर्थ्य काम चाहिँ हाम्रो जीवनमा भएको छैन, होइन? प्रभुले है उहाँको समयमा यस्तो आश्चर्य कर्म गर्नुभयो। र प्रेरितको काम 5 अध्यायको यता पढिदिनुहोस्, 5 अध्यायको यता दिनुहोस्, यता 15 पदमा।
यहाँसम्म कि तिनीहरूले बिरामीहरूलाई सडकहरूमा ल्याउँथे र पत्रुस त्यहाँबाट भएर जाँदा उनको छाया मात्र भए पनि यिनीहरूमध्ये कसै कसैमाथि परोस् भनेर तिनीहरूलाई खाट र ओछ्यानहरूमा राख्थे।
हजुर। वचन 16 पनि पढ्नु।
16। अनि चारैतिरका सहरहरूबाट बिरामी मानिसहरूलाई र अशुद्ध आत्माहरूद्वारा सताइएकाहरूलाई लिएर एउटा भिड पनि यरूशलेममा भेला भयो, अनि तिनीहरू सबै निको पारिए।
यहाँ आश्चर्य कर्म भएको पत्रुसको छाया मात्रै पर्दाखेरि लेखेको छ, छाया मात्रै। हाम्रो दाजु एमजी लिङदङले, कतिजना अहिले वर्तमानको युवाहरूलाई थाहा छैन होइन, हाम्रो छोरो जोन लिङदङको बाबा हुनुहुन्थ्यो कि, उहाँले भन्नुहुन्थ्यो है, प्राचीन समयमा त प्रेरितहरूको है छाया मात्रै पर्दा प्रभुले के भन्छ, रोगीहरू जाति हुन्थ्यो अरे, अनि भूतहरू पनि भाग्थ्यो उनीहरूको उपस्थितिमा, उनीहरूको प्रेजेन्समा मात्रै पनि, उनीहरूको उपस्थिति, प्रभुको छोराछोरीको उपस्थितिमा जहाँ प्रार्थना सेवा हुन्छ, प्रभुको छोराछोरीको घरमा के हुन्छ, दुष्टले बास गर्दैन, किनकि त्यहाँ प्रभुको उपस्थिति हुन्छ। प्रभुको छोराछोरीहरूको है, प्रभुको सेवकको छायाले पनि के हुन्छ अरे, बिमार जाति हुन्छ। दाजुले त यसो हँस्यौली गर्नुहुन्थ्यो कि त्यति बेला त छायाले पनि के हुन्थ्यो, जाति हुन्छ, भूतहरू भाग्थ्यो। तर अहिले चाहिँ एल्डर्सहरू, डिकनहरू प्रभुको सेवक सेवकको छाया देखेर विश्वास तर्छ, छाया देखेरै तर्सिन्छ, जाति हुनु त पनि परैबाट भागिहाल्छ। यस्तो छ। यसले चाहिँ हाम्रो जीवन चाहिँ कस्तो छ, बनावटी आडम्बरी जीवन बाँचिरहेका छौँ। प्रभुको आत्माको सामर्थ्य कामै हुँदैन। यसको मतलब यो होइन प्रभुको छोराछोरीहरूको सेवक सेविकाको प्रार्थनाद्वारा धेरैको रोगहरू चङ्गा भएको छ, अनि धेरैले आत्मिक उत्साह प्रेरणा पनि पाएको छ। यस्तो हामीले देखेको छ। हाम्रा मातापिता दाजु दिदीहरू पनि हुनुहुन्छ, उहाँले गरेको प्रार्थनाले रोगी चङ्गाए पनि भयो, धेरै समस्याहरू समाधान पनि भएर जान्छ। यसरी यो फेरि पनि यो रेस्पोन्सिबिलिटी, यो दायित्व, उत्तरदायित्व चाहिँ हामीमाथि समर्पण गरेर प्रभुले राखिदिनु भएको छ। अनि प्रभुको बाचा त त्यहीँ छँदैछ, प्रभुको वचन पनि त्यहीँ छ, तर तपाईँ हामी चाहिँ कहाँ छौँ होइन? प्रभुले आफ्नो वचनमा हामीलाई आशिष गर्छौँ। आमेन।